तीजको अवसर पारेर यही भदौ 21 गते रिलिज हुन लागेको फिल्म रावणको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच सार्वजनिक ट्रेलरमा द्वन्द्वको दृश्यलाई प्राथमिकता दिएको छ। अभिनेता पल शाहको संवादसँगै ट्रेलर सुरु हुन्छ। उनी भन्छन्, आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रावायण दोहोरिन्छ या रामायण लेखिन्छ। ट्रेलरमा पलको एक्सनलाई प्राथमिकता दिएको छ। पलले यसमा पोजिटिभ र नेगेटिभ गरी दुई चरित्र निर्वाह गरेका छन्। एक आपसको द्वन्द्वलाई पनि ट्रेलरमा देख्न सकिन्छ। फिल्ममा अभिनेत्री पूजा शर्मा टेलिभिजन पत्रकारको रूपमा देखिएकी छिन्। सुदर्शन थापाको निर्देशन रहेको यो फिल्ममा पल र पूजाका साथमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङसाई, शर्मिला मल्ल, निकिता चण्डक लगायतको अभिनय रहेको छ। सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा फिल्म बनेको हो। यसको निर्माता पूजा शर्मा हुन्। सुशान्त पाठक कार्यकारी निर्माताको रूपमा रहेका छन्। सुदर्शन थापाको कथा, शिवम अधिकारीको लेखन रहेको फिल्ममा सौरभ लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, मिलन श्रेष्ठको सम्पादन रहेको छ। यसअघि फिल्मको टिजर र गीत सार्वजनिक भइसकेका छन्।